2081 सालको सुरुदेखि नै सत्ता म्युजिक चेयर जस्तो बनिरहेको थियो। तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सदनबाट विश्वासको मत लिने विषयलाई रोमाञ्चक राजनीतिको रूपमा व्याख्या गर्थे। जतिपटक विश्वासको मत लिनु परे पनि पाउने दावी गर्थे। यही बेला काङ्ग्रेस र एमालेलाई सत्ता सहयात्री बनाइरहेका प्रचण्ड विरुद्ध तत्कालीन काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीले व्यापारी रामेश्वर थापाको घरमा सरकार निर्माणको सम्झौता गरे। सात बुँदे सम्झौताको जगमा केपी ओली असार 30 गते प्रधानमन्त्रीमा नियुक्त भए। त्यसपछि राजनीतिक रूपमा अर्को अध्याय सुरु भयो। काङ्ग्रेस एमाले संविधान संशोधनदेखि विभिन्न लेपनका विषयलाई अघि बढाएर सत्ता सञ्चालनमा पुगे, जसमा काङ्ग्रेस सभापति गगन थापा समेत दुई दलले निर्माण गरेको उच्चस्तरीय संयन्त्रमा थिए। काङ्ग्रेस एमालेको सरकारले उल्लेख्य प्रगति गर्न सकेन। प्रतिपक्षमा पुगेको तत्कालीन माओवादीले संसदमा चर्को ढङ्गले ओली नेतृत्वको सरकार बिचौलियाले निर्माण गरेको भाष्य निर्माण गर्न सफल नै बन्यो। ओलीले सरकारको नेतृत्व लिएपछि 2081 कार्तिक 2 गते राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परे। सरकारले धरपकड र आफ्ना पार्टीका नेताको रक्षामा पर्याप्त समय खर्चियो। सहकारी ठगी आरोपमा टेकबहादुर गुरुङमाथि लागेको आरोपमा श्रीमतीलाई देखाएर तर्कना देखाउनेदेखि प्रदेश सांसदहरूमाथि लागेका आरोपमा पनि पक्राउ नै नगर्ने तर अदालतबाट एकै दिनमा धरोटीमा छाड्ने आदेश आउने क्रम रोकिएनन्। यसरी राजनैतिक रूपमा अघि बढेको उतार चढावमा मुख्य बिन्दु बन्न पुग्यो ओली सरकारले नेपालमा दर्ता नभएका सामाजिक सञ्जाल माध्यमहरूलाई बन्द गर्ने निर्णय। 2082 भदौ 9 गते बसेको मन्त्री परिषद बैठकले एक साताभित्र नेपालमा दर्ता नभएका सामाजिक सञ्जालका प्लेटफर्महरूलाई दर्ता हुन निर्देशन दिएको थियो। यो अवधिमा दर्ता हुन कुनै पनि माध्यम नआएपछि सञ्चार मन्त्रालयले भदौ 19 गते बन्द गर्ने निर्णय गर्यो। सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेपछि कन्टेन्ट क्रिएटरदेखि सामाजिक सञ्जालका प्लेटफर्मबाट आम्दानी गरिरहेकाहरूले चर्को आलोचना सुरु गरे। सामाजिक सञ्जाल बन्द गर्ने निर्णय विरुद्ध माइतीघरमा जम्मा हुने विरोध प्रदर्शन गर्ने क्रम चल्न थालिसकेको थियो। यतिकैमा भदौ 23 गते माइतीघरमा शान्तिपूर्ण आन्दोलन गर्ने भन्दै जेनजी उमेर समूहका युवा युवतीहरू सडकमा आए। भदौ 23 गतेको आन्दोलनमा गोली चल्यो, स्कुल ड्रेसमा रहेका विद्यार्थीको मृत्यु भयो। त्यसपछि गृहमन्त्री रमेश लेखकले भदौ 23 गते नै राजीनामा दिए। सरकारले सामाजिक सञ्जालमा लगाएको प्रतिबन्ध फिर्ता लियो, तर भदौ 24 गते आन्दोलनले बिहानैदेखि नै विध्वंसको रूप लिइसकेको थियो। देशभरि आगजनी, लुटपाट जस्ता ठूला घटनाबीच नेपाली सेनाले प्रधानमन्त्री केपी ओली सहितका नेताहरूलाई सुरक्षित स्थानमा सार्नुपर्ने स्थिति बन्यो। काङ्ग्रेस सभापति शेरबहादुर देउवा दम्पतिले कुटाई नै खाए भने घरमा आगजनी समेत गरियो। स्थिति भयावह नै बनेपछि प्रधानमन्त्रीबाट केपी शर्मा ओलीले राजीनामा नै दिए। सेनाले सक्रियता बढायो, सरकार निर्माणको पहल सुरु गर्यो। सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति निवास, प्रधानमन्त्री निवासमा आगो बल्न दिएको सेनाले नेताको उद्धार त गर्यो, तर धरोहर र राष्ट्रिय सम्पत्तिको सुरक्षामा कुनै ध्यान दिन सकेन। यसरी मुलुकको राजनीतिमा केही समयलाई भ्याकुम बन्न पुग्यो। जङ्गी अड्डा सत्ता निर्माणको केन्द्रमा पुग्यो। जङ्गी अड्डाबाट कसलाई प्रधानमन्त्री बनाउने नबनाउने भन्ने बहस चलिरहेको बेला काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन्द्र शाह बालेन सामाजिक सञ्जालमा स्ट्याटस लेख्न बाहेक सार्वजनिक भएनन्। आन्दोलनमा उत्रिएका जेएनजीहरूले बालेन्द्रलाई प्रधानमन्त्री बनाउने भने पनि सम्भव भएन। बालेन्द्र सम्पर्कमै आएनन् भन्ने हल्ला फैलियो। यति बेला बालेन्द्र शाह नेतृत्वको सरकारका गृहमन्त्री सुदन गुरुङ जेएनजी अगुवाको रूपमा अघि सारिसकेका थिए। राष्ट्रपति कार्यालयदेखि सेनासँगको छलफलमा सक्रिय बनिसकेका थिए। यसरी सरकार निर्माणको केन्द्रमा सुशीला कार्की आइन्। उनले चुनावी सरकारको नेतृत्व पनि गरिन्। चुनाव सम्पन्न भइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले शक्तिशाली सरकार निर्माण गरिसकेको छ। तर 2082 सालभित्रको राजनीतिक उथलपुथल भने रोमाञ्चक र जादुमय देखिन्छ, जसलाई टाइमलाइनमा हेरौँ। 2082 भदौ 19 गते नेपालमा दर्ता नभएका सामाजिक सञ्जाल बन्द गर्ने निर्णय। 2082 भदौ 19 गतेदेखि नै सामाजिक सञ्जाल बन्द विरुद्ध आवाज उठ्ने क्रम सुरु। 2082 भदौ 23 गते शान्तिपूर्ण भन्दै जेनजी उमेर समूहका युवा युवती माइतीघरमा जम्मा भएर आन्दोलन सुरु।
2082 भदौ 23मै आन्दोलनकारीद्वारा सुरक्षा प्रोटोकलको अवज्ञापछि प्रहरीको गोली लाग्दा 22 जनाको मृत्यु। 2082 भदौ 23मै गृहमन्त्रीबाट रमेश लेखकको राजीनामा। 2082 भदौ 23मै सामाजिक सञ्जाल बन्द गर्ने निर्णय फिर्ता। 2082 भदौ 24 गते बिहानैबाट कर्फ्यू आदेशको अवज्ञा र आगजनी सुरु। 2082 भदौ 24मै प्रधानमन्त्री केपी ओली सहित मन्त्रीहरूको सेनाद्वारा उद्धार। काङ्ग्रेस सभापति शेरबहादुर देउबा दम्पतिमाथि निर्घात कुटपिटपछि उद्धार। 2082 भदौ 28मै प्रधानमन्त्रीबाट केपी शर्मा ओलीद्वारा राजीनामा। राजीनामा नदिउन्जेलसम्म ओलीको बालुवाटारबाट उद्धार नै भएन। 2082 भदौ 24 गते नै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नक्खु कारागारबाट दलबलसहित बाहिरिए। यो सँगै देशभरका कारागारबाट कैदी भाग्ने, जेल तोडफोड गर्नेसम्म घटना पनि भए। दिल्ली बजार कारागारमा सेनाले नै सुरक्षा दिनु परेको थियो। 24 गते मध्यरातबाट मात्रै सेना सडकमा उत्रिएर सुरक्षा जिम्मा लिएको। सेनाले 25देखि 27 गते बिहानसम्म दुर्गा प्रसाईदेखि विभिन्न राजनैतिक दलका नेता र राष्ट्रपतिसँगको छलफलमा सक्रियता देखायो। 2082 भदौ 27 गते प्रधानमन्त्रीमा सुशीला कार्की नियुक्त। प्रधानमन्त्रीमा सुशीला कार्की नियुक्त भए लगत्तै संसद विघटन सिफारिस, राष्ट्रपतिद्वारा सदर। संसद विघटन विरुद्धको मुद्दा सर्वोच्चमा पुगे पनि अहिलेसम्म फैसला भने भएको छैन। फागुन 21मा निर्वाचन घोषणा। निर्वाचन घोषणापछि अन्तरिम सरकारद्वारा राजनैतिक दलसँगको समन्वयदेखि चुनावी तयारीमा जोडबल। उच्च अदालत बुटवलद्वारा रवि लामिछानेलाई पुस 2 गते धरौटीमा रिहा गर्न आदेश। रवि थुनामुक्त भएको 10 दिनपछि अर्थात् पुस 13 गते तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग 7 बुँदे सम्झौता। बालेन्द्रलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउन रवि सहमत। बालेन्द्र शाहसँगै कुलमान घिसिङसँग पनि पुस 14 गते रासोपाको सहमति, तर सहमति 12 दिनमै भङ्ग। फागुन 21को निर्वाचनबाट रासोपाले 182 सिटमा ऐतिहासिक जित। प्रधानमन्त्रीमा बालेन्द्र शाह चैत 13 गते नियुक्तसँगै शपथ। प्रधानमन्त्रीमा नियुक्त भएको दिनमै गृहमन्त्री सोधन गुरुङको निर्देशनमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक 14 गते एका बिहानै पक्राउ। सर्वोच्चको प्रमादेशपछि ओली लेखक चैत 26 गते रिहा। यसरी चलिरहेको राजनैतिक घटनाक्रमहरूमा पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति शुद्धिकरणको छानबिन समेत चर्चामा छ। यता बालेन्द्र शाह नेतृत्वको सरकारका मन्त्रीहरूको सम्पत्ति विवरणले पनि तरङ्ग पैदा गरिदिएको छ। गृहमन्त्री सुदन गुरुङ र प्रधानमन्त्री बालेन्द्रको सम्पत्ति विवरण हदबन्दीभन्दा धेरै देखिएको छ भने सुनदेखि बैङ्कमा भएको रकमले पनि धेरैको ध्यान तानेको छ। नयाँ सरकारका मन्त्रीहरू जेन्जी उमेरका भनिए पनि सम्पत्तिमा देखिएको छलाङले यो वर्षको राजनीतिक चर्चा र आक्रोशसहित अपेक्षामा नै बित्न पुग्यो। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।